कसैले तपाईको राम्रो कुरा गरिदियो, तपाई खुसी हुनुभयो। कसैले तपाईको नराम्रो कुरा गरिदियो, तपाई दुखी हुनुभयो। यदि यस्तो छ भने यो सम्झनुहोस् कि तपाई आफूले आफूलाई यस्तो कठपुतली बनाउँदै हुनुहुन्छ जसको रिमोट अर्काको हातमा छ। नमस्ते, म सपना। आज फेरि पनि तपाईहरु समक्ष केही सकारात्मक भनाइहरू लिएर उपस्थित भएकी छु। सुनेर साथ दिनुहोला, मन परेमा सेयर पनि गर्न नबिर्सनुहोला है त। हो, कसैले तपाईको राम्रो कुरा गर्छन्, तपाई खुसी हुनुभयो। कसैले तपाईको नराम्रो कुरा गर्छन्, तपाई दुखी हुनुभयो। यदि यस्तो छ भने यो सम्झनुहोस् कि तपाईले आफूलाई यस्तो कठपुतली बनाउनुभयो जसको रिमोट अर्काको हातमा छ। त्यसैले यदि तपाई खुसी रहन चाहनुहुन्छ भने अरूले के भन्छन् त्यो कुरालाई मनमा नलिनुहोस्। तपाई आफ्नो यस्तो ह्याबिट बनाउनुहोस्, बुद्ध भगवानको जस्तै, जसले जे भने पनि मुस्कुराइदिनुहोस्। अनि अर्को कुरा, तपाईले अरूले के भन्छन् त्यसको सफाई दिएर समय खर्च नगर्नुहोस्, किनकि जति उनीहरूको बुझ्ने क्षमता छ त्यति नै बुझ्छन्। तपाईको अगाडि त सबैले राम्रै बन, सफल बन भनेर भन्लान्, तर भित्रभित्र उनीहरू यो हेर्न चाहँदैनन् कि तपाई उनीहरूभन्दा सफल बनेको। यो वास्तविकता हो। जीवनमा यस्तो राम्रो काम गर्नुहोस् जुन आफ्नो लागि नभए नि उनीहरूको लागि त पक्का गर्नुहोस्, जसले भन्ने गर्थे यसले के गरी खाला र। आफूलाई हेरेर आफूभित्र भएको अथाह क्षमतालाई खोज्नुहोस्, किनकि तपाईमा के कमी कमजोरी छ त्यो त अरूले नै खोजिहाल्छन् नि। तपाई मात्र आफ्नो खुबी यानि ट्यालेन्टलाई खोज्नुहोस्। आफ्नो तुलना अरू कोहीसँग पनि नगर्नुहोस्, किनकि सूर्य र चन्द्रमा दुईवटै चम्किन्छन्, तर आफ्नो आफ्नो समयमा। यदि हामी हाम्रो जीवनमा केही राम्रो गर्न चाहन्छौँ भने हामीले सबैभन्दा बढी यो मूल्यवान समयलाई ध्यान दिनुपर्छ। आजको यो दुनियाँमा एकदम छिट्टोसँग प्रगति चाहन्छन् सबैजनाले, र तपाई यो समयसँग चल्न सक्नु भएन भने साँच्चै नै तपाई पछाडि पर्न सक्नुहुन्छ। सही समयमा सही काम गर्दा मात्र सफलता पाइन्छ। एउटा भनाइ नै छ नि, न हार्न जरुरी छ न जित्न जरुरी छ, जीवन एउटा कला हो, सही तरिकाले खेल्न जरुरी छ। हातको रेखा हेर्न छाडिदिनुहोस्, निधारको पसिना हेर्नुहोस्। भाग्यमानी त्यही हुन्छ जसलाई समयमा नै मलाई यो काम गर्दा ठिक हुन्छ भन्ने ज्ञान आउँछ। किनकि हामीले के गर्ने भन्ने कुरा थाहा नै नपाई हाम्रो हातबाट त्यो समय पनि चिप्लिन्छ र त्यो कुरा पनि चिप्लन्छ। त्यही भएर तपाईसँग आएका प्रत्येक चुनौतीहरूबाट पछि नहट्नुहोस्। सायद त्यही चुनौती तपाईको अवसर बनेर आएको हुन सक्छ। कहिले यो नसोच्नुहोस् कि म त केही पनि गर्न सक्दिनँ, म केही पनि होइन। कहिलेकाहीँ त यस्तो पनि सोच्नुहोस् कि म सबै थोक हो, म सबै थोक गर्न सक्छु। आशा गर्दैमा तपाईको झोलामा फुल खस्दैन। आशा गर्दैमा तपाईको झोलामा फुल खस्दैन। भाग्यको हाँगालाई त हल्लाउनै पर्छ। आफ्नो भाग्यलाई धिक्कार्नुभन्दा आफ्नो भागमा आएको दियोलाई आफैले बाल्न जान्नुपर्छ। र अन्त्यमा, जसले एकै पटकमा हार मान्छ उसलाई धिक्कार छ। जसले एकै पटकमा हार मान्छ उसलाई धिक्कार छ। आफ्नो बेहाल जिन्दगीको ऊ आफै जिम्मेवार छ। आजलाई यति नै। यहाँहरूलाई भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने सेयर गर्न नबिर्सनुहोला र हाम्रो यो फेसबुक पेजलाई लाइक गर्न पनि नबिर्सनुहोला। तपाईहरु यस्तै धेरै किसिमका भिडियोहरू चाहनुहुन्छ भने life skills motivation with Sapna भनेर युट्युबमा सर्च गरेर हेर्न पनि सक्नुहुनेछ। यहाँहरूको हरपल सुखमय रहोस्। धन्यवाद। नमस्कार।